देवी प्रसाद अधिकारी, उपप्राध्यापक, नीलकण्ठ बहुमुखी क्याम्पस। खासमा हाम्रो समाज, हाम्रो परिवेशमा, हाम्रो देशमा अब हालमा चाहिँ पठन संस्कृति चाहिँ अलिक कमजोर हुँदै गएको भन्ने अनुभूति भइरहेछ। अब यसको कारण एउटा हुनसक्छ, संसारभरि अहिले मान्छेहरू अलिकति बढी सामाजिक सञ्जालमा व्यस्त रहेको, त्यसमा मस्त रहेको र किताबको पाना पल्टाउनलाई समय ननिकालेको जस्तो फिल भइरहेछ। अर्कोतिर हामी जस्तो एउटा शैक्षिक संस्था सम्हालेर बसेको मान्छेहरू, व्यक्तिहरू जो जिन्दगीभर पढ्न र पढाउन लागि परेको मान्छेहरूलाई पनि अब पढ्नुपर्छ, पढेर यो गर्न सकिन्छ भनेर जो विद्यार्थीहरूलाई भन्दै आएका थियौँ, त्यो चाहिँ अब पढेर भन्दा पनि, किताब पुस्तक पढेर भन्दा पनि अन्यत्र ठाउँबाट पो पाइँदो रहेछ कि भन्ने आभास भइरहेको छ कक्षा कोठामा पनि। किनभने विद्यार्थीहरू मूल पाठ्यपुस्तक पढ्नुभन्दा पनि त्यो पाठ्यपुस्तकलाई पनि सामाजिक सञ्जालीकरण गर्दै हुन्थ्यो, सामाजिक सञ्जालमा ल्याइदिए हुन्थ्यो, त्यो भए सजिलो हुन्थ्यो हेर्नलाई, पढ्नलाई, आफ्नो तरिकाले जुन ठाउँमा बसेर पनि पढ्न सजिलो हुन्थ्यो भन्ने त्यो आभास त्यतातिर गइसकेको देखिन्छ। अब अर्को पक्षमा फेरि सामाजिक सङ्घ संस्थाहरू जो मलाई चाहिँ के लाग्छ भने यो स्थानीय तहको निर्वाचनपछि जब वार्डसम्म स्थानीय सरकार सक्रिय रह्यो, त्यसमा चाहिँ वास्तवमा यो पठन संस्कृति चाहिन्छ भनेर बुझेको मान्छेहरू कम भएको कारणले गर्दाखेरि कतिपय सङ्घ संस्थाहरू जसले चाहिँ पठन संस्कृतिको लागि केही काम गरिरहेको थिए, माहौल बनाइरहेको थिए, ती सङ्घ संस्थाहरू पनि निष्क्रिय छन् अहिले। कारण स्थानीय सरकार मार्फत नै सम्पूर्ण क्रियाकलापहरू अलिक बढीको भएको, तर यो पठन संस्कृति सम्बन्धी क्रियाकलाप चाहिँ एकदमै न्यून भएको देखेको छु। त्यसैले यसको अब यसलाई बढाउनको लागि चाहिँ तिनवटा पक्ष, एउटा स्थानीय सरकार, अब हरेक वार्डसम्म पुगेको सरकार, त्यसले त्यो सरकारले विद्यालय र उच्च शिक्षालयसम्म यो संस्कृतिलाई जोड्ने, र अर्को हामी जस्तो यो पेसामा, शिक्षण पेसामा अथवा पढाउने पढ्ने पेसामा लागिरहेका मान्छेहरूले विशेष परिस्थिति बाहेक अरू बेलामा चाहिँ विद्यार्थीहरूलाई पुस्तक पढ्नुपर्छ है, पाठ्यपुस्तकै पढ्नुपर्छ अथवा पठन संस्कृति अथवा पढ्ने मान्छे नै संसारमा पूज्य हुन्छन्, संसारमा धेरै कुरामा योग्य हुन्छन् भन्ने कुरा हामीले चाहिँ छर्लङ्ग पार्न सक्नुपर्छ। त्यो अभ्यास गरेर हामी आफूले पनि देखाउन सक्नुपर्छ भन्ने मलाई लाग्छ। मैले अघि भनिसकेँ, हाम्रो कक्षा कोठामा पनि विद्यार्थीहरू पाठ्यपुस्तक, मूल पाठ्यपुस्तकहरू किन्ने, त्यो पाठ्यपुस्तकको पाना पल्टाउन त्यति रुचि राखिरहेको छैनन्। उनीहरूको लागि त त्यसको लागि सर पिडिएफ पाउँदैन, सर डाउनलोड गर्न पाइँदैन भनेको त्यसको अर्थ उनीहरूले इबुक खोजिरहेछन्, ई कपी खोजिरहेछन् होइन। उनीहरूले चाहिँ अब हार्ड कपीभन्दा सफ्ट कपीमै उनीहरूले रुचि राखिरहेछन्। त्यो एउटा जमानाको आवश्यकता पनि हो, किनभने उनीहरूसँग जो हात हातमा सामान्य मोबाइलमा पनि अहिले चाहिँ एन्ड्रोइड मोबाइलमा यो सबै क्रियाकलाप गर्न पाउने, एडिट गर्न पाउने, आफूलाई मन लागेको कुरा त्यहाँ नोट गर्न पाउने, यो सबै सुविधा भएको कारणले सम्भवतः त्यो झोला बोकिरहनु पर्ने, अब त्यो च्यातिने डर नहुने, अब किन त्यो झन्डट बोकिरहनु पर्यो, इबुक नै ठिक छ भनेर धेरैजसो अहिलेको युवा पुस्ताले इबुक नै प्रिफर गरिरहेको देखेको छु। तर मलाई लाग्छ इबुक हामीले अब हटाउन सक्दैनौँ, तर छापिएका प्रिन्टेड किताबहरू पढ्दाखेरि आउने आनन्द, त्यो किताब अगाडि राखेर किताबको बास्नाले दिने आनन्द चाहिँ फेरि त्यो चाहिँ त्यसले चाहिँ के गर्छ भने हामीलाई अझै त्यो किताबभित्र जान, अझै त्यो किताबमा भएका कुराहरूभित्र अझै भित्र छिर्नलाई हामीलाई त्यो वातावरण पनि बनाउँछ जस्तो लाग्छ। अब जस्तै तपाईँ एउटा इबुक पढ्नुहुन्छ, त्यसले हामीलाई डिस्ट्र्याक्सन गरिरहेको हुन्छ। तपाईँ वाइफाई कनेक्ट गरेर त्यही कम्प्युटरमा त्यही मोबाइलमा चाहिँ इबुक पढिरहनु भएको हुन्छ, तपाईँलाई अनेक म्यासेजहरू आउन सक्छ, अनेक नोटिफिकेसन आउन सक्छ, तपाईँको ध्यान अन्त जान्छ, फेरि पढाइबाट तपाईँ एकछिन विचलित हुनुहुन्छ। त्यो हुँदाहुँदै कता कता पढ्नतिर भन्दा पनि अरू अरू दुनियाँमा, अरू अरू रमाइलो संसारमा, सामाजिक संसारको रमाइलो दुनियाँमा मात्रै लाग्ने हो कि भन्ने डर हुन्छ। त्यसैले म अलिकति इबुकको अलावा प्रिन्टेड किताबहरू पनि पढ्नुपर्छ भन्नेमा छु।